आफ्नो प्यारो घर गाउँ राज्य छोडेर रोजगारको निम्ति विभिन्न पेसामा परिश्रम गरेर आफ्नो घर परिवार पाल्नेहरूको अवस्था अहिले हालैमा कस्तो के चल्दैछ होला? कसैले यस विषयमा विचार गरिरहेछ? आज एकैछिन उहाँहरूको बारेमा केही महत्त्वपूर्ण विषय राखौँ, केही उचित निर्णय अघि सारौँ। जे जस्तो भए तापनि हामी आफ्नै गाउँघरमै छौँ होला, तर उहाँहरू परदेशमा छन्, सायद बेसहारा महसुस गर्दै होला। किन न हामी उहाँहरूलाई आज हामी तपाईँहरूकै साथमा छौँ भनेर केही सान्त्वना दिउँ, उहाँहरूको आत्मविश्वास जगाउँ। आज कोरोना भाइरसको प्रकोपले समस्त विश्व थर्केको समयमा उहाँहरूको हालबारे सरकार छोडेर अरू पनि कसैले केही चिन्तन गर्दैछन् होला र? आज लकडाउनको समयमा बाहिर बस्नेहरू सबै आफआफ्नो किरायाको रुममा होस् वा मालिकहरूले दिएको रुममा कोठा बन्छ, भरिसके आफै कमाएको पुँजीदेखि घर खर्च चलाउँदै होला। तर यस्तै पाराले कति दिनसम्म सम्भव होला? लकडाउन कति दिनसम्म चल्छ अझसम्म कोहीसँग केही सही पुष्टि छैन। देशभरिमै देखिएको कहरले अनुमानी पनि कमसेकम अझ 2-3 महिना सम्भव छ। लकडाउन खुले तापनि कुनै कम्पनीमा होस् वा रेस्टुरेन्टमा वा होटलतिर जागिर गर्ने कर्मीहरूको सङ्ख्या 50% घटाएर काम चलाउनु परेको हुन्छ। त्यसो हुँदामा उनीहरूको परिस्थिति अझै निकै गम्भीर होला जस्तो सम्भव देखिन्छ। डाटा हेर्दा हरेक दिन कोरोना भाइरसको प्रकोप घट्नेको विपरीत वृद्धि भएको मात्रै खबर पाइएको छ। अर्थात् धेरै नै युवकहरूको रोजगार सङ्कटमा देखिन्छ। छर्लङ्ग भन्दा तिनीहरूको जागिर छुट्छ। त्यसो हुँदामा तिनीहरूले के गरी आफ्नो वा परिवारको जीविका चलाउँछ? यस विषयमा आफआफ्नो राज्यका सरकारहरूले वा तीकै सरकारले विभिन्न पदक्षेप लिएर दिनरात सेवामा जुटिरहेको अवश्य छ र त्यो उचित कदम पनि हो। अहिलेसम्म सायद खानेपिनेको असुविधा निकै सङ्कटजनक भइरहेछ भन्ने कतै प्रमाणित देखिएको छैन। तर पनि अब हाम्रा परदेशी दाजुभाइ दिदीबहिनीहरूको उत्थानको लागि यस सङ्कटको घडीमा यो विषयमा गम्भीरता लिनु र समस्या हलको निम्ति उचित कदम चाल्नु अति आवश्यक देखि परेको छ। त हामीले के गर्नुपर्ने, कसो गर्दा चाहिँ उहाँहरूको उत्थान हुन्छ? साथी हो, यो हाम्रो व्यक्तिगत सल्लाह। असम पूर्वोत्तरका परिप्रेक्ष्यमा त्यस बेलाको लागि हाम्रा जातीय सङ्गठन वा नेताहरूले अहिलेदेखि नै ग्रासरुट लेभलसम्म विचार्दै सो सो क्षेत्रका कति छन् पहिरिएका आउनेहरू र आएपछि के कस्तो छ आफन्तहरूको घरको अवस्था, त्यसको डाटा तयार गर्न अति आवश्यक छ। आज यस विषयमा हामीले अति चाँडो पहल गर्न अति आवश्यक छ। साथी हो, युएनले जुन खालको भविष्यवाणी गरेको छ त्यो वास्तविक रूपले सत्य यदि भएमा हामी सबैलाई धेरै नै घातक र डरलाग्दो अभिशाप हुनेछ। अर्थात् युएनले भविष्यवाणी गरे अनुसार कोरोना भाइरसको प्रकोपले आउने दिनहरूमा समस्त विश्वमै अकाल पर्ने सम्भावना छ र अकालको प्रभावले आउने दिनहरूमा कमसे कम पनि 130 मिलियन व्यक्तिहरूको भोकमरीले हुने सम्भावना जाहिर गरेको छ। यदि त्यसो हुने हो भने आफआफ्नो घरको भएको धान चामलको डकाइटी हुने लक्षण स्पष्ट देखिन्छ। बलिया दरा युवकहरू आफआफ्नो घर गाउँमा प्रष्टि हुँदैमा रक्षा एकविद्या गर्न सकिएला। भगवानले नगरून् त्यस्तो ठुलो सङ्कट आइपरोस्, तर पनि यदि साँच्चैकै त्यस्तो भएमा कुनै सरकारी तन्त्र नियन्त्रणमा रहन गाह्रो हुन्छ। आखिर त ऊ पनि मान्छे हो र आफ्नै जोगाड गर्न दण्डहरूको सजै उपयोग गर्न पनि तयार होला, के ठिक? र उक्त जाति हितैषीहरूले डाटा तयार गर्दा उहाँहरूको उमेर, शिक्षा दक्षता, परिश्रम गर्ने खेत माटो र भरिसके गाउँघरमै रहेर उसले सक्दो जान्ने काममा खटाउन सकिने हुँदा अझ राम्रो। आजको समयमा साइन्स एन्ड टेक्नोलोजीको ठुलो वरदान छ मोबाइल फोन, कम्प्युटर इत्यादि। सही इस्तेमाल गर्ने हो भने घरैमा बसेर पनि हजारौँ काम अनलाइन गर्न सम्भव 100 भन्दा बढी उदाहरणहरू छन्। खेत माटो बारी हुनेहरूले त कृषकको दायित्व लिएर आफूलाई पनि र सरकारको पनि भँडाल भर्न सकिन्छ र सबैलाई चाहिएको त्यही नै अन्न नै हो र पालनहार भनेको नै कृषक हो। बाहिर लाचार भएर कमाउनुभन्दा गाउँघरमै बसी स्वावलम्बी भई परदेशको भन्दा बढी कमाउन सम्भव हुन्छ। विभिन्न पाराका काम सम्भव छन्, बस गर्ने इच्छा र सही दिशा दिनेहरूको खाँचो छ। र यस भिडियो मार्फत म सबै जाति हितैषी, समाजप्रेमी, संस्था सङ्गठन, राजनीतिक दलहरू र हरेक बुद्धिजीवी वर्गलाई विनम्र अनुरोध गर्न चाहन्छु, अति चाँडै यस विषयमाथि गम्भीरता अपनाएर ठोस पहल अघि सार्नुहोला।
र अन्तमा यस भिडियो हेरिरहनु भएको हरेक महानुभावलाई म दुई हात जोडेर निवेदन गर्न चाहन्छु, यदि हजुरहरूको मनमा अलिकति पनि बाहिर परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीमा आफन्त झल्किन्छ त यस भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। यस भिडियोलाई यति नै फैलाउनुहोस् कि हरेक नेता, लिडर, संस्था, सङ्गठन, दायित्वमा रहने वा समाजसेवक सबैसम्म पुगोस्। जागरुक बन्न अति आवश्यक छ र यसको पहल आफ्नैबाट सुरुवात हुन्छ। के थाहा यस आपतको घडीमा भिडियो सेयर गरेर साथ दिनुमा सुरुवात हजुरबाटै हुँदैछ।